बाबु, तिमीलाई म धेरै माया गर्छु है। बाबा अलवेज लभ्स you है। आर्मन is the best है सानो।
एकपटक कल्पना गर्नुहोस् त, काल तपाईँको अगाडि आएर ताण्डव गरिरहेको छ अनि अबको केही समयपछि तपाईँलाई आफूसँगै लिएर जाँदैछ। कालले केही क्षणको समय मात्र तपाईँलाई छाडेको छ। उम्केर जाने बाटो कहीँ कतै छैन। त्यति बेला तपाईँ आफ्नो परिवारलाई सम्झिनुहुन्छ अनि त्यहाँ भएको वरिपरिको दृश्य आफ्ना परिवारका सदस्यलाई लाइभ देखाउनुहुन्छ अनि सबैसँग अन्तिम कुरा गर्नुहुन्छ। आँखाभरि आँसु पार्दै आफूले सम्झाउनु पर्ने सबै कुरा आफन्तलाई सम्झाउनुहुन्छ। त्यति बेलाको त्यो क्षण कति दुःखदायी अनि कति पीडादायी हुन्छ, कल्पना गर्दा नै मुटु सिरिङ्ग गर्छ। तर यहाँ वास्तविकतामै यस्तो घटना भएको छ। झापा बिर्तामोडका 40 वर्षीय निराकर पाण्डेको जीवनमा गएराती यस्तै दुःखद घटना घट्यो। परिवारलाई सुख शान्तिले पाल्छु, बालबच्चाको भविष्यको लागि केही गर्छु भनेर वैदेशिक रोजगारका लागि कम्बोडिया पुगेका निराकर पाण्डे अब कहिल्यै नफर्किने गरी अस्ताए। थाइल्यान्डको सिमाना नजिकै कम्बोडियाको पोइफेट सहरमा पर्ने ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा लागेको आगोमा परेर उनी सदाका लागि अस्ताए। क्यासिनो भएकै बिल्डिङको 12औं तलाको 27 नम्बर फ्ल्याटमा उनी बस्दै आएका थिए। बिल्डिङको तेस्रो तलाको किचनबाट सुरु भएको आगोले पुरै बिल्डिङलाई घेर्यो। कहीँ कतैबाट रेस्क्यु टिम बचाउको लागि आएन। रातिको 11 बजेबाट सुरु भएको आगो नियन्त्रणमा आउनै सकेन। 12औं तलामा बस्दै गरेका निराकरलाई बाँच्छु भन्ने आशा हरायो। उनी भाइबर र मेसेन्जरबाट आफ्ना परिवारसँग जोडिए। आफ्ना सबै आफन्तजनसँग अन्तिम कुरा गर्न थाले र सबैसँग अन्तिम बिदा माग्न थाले। उनीले आफू मर्नुभन्दा अगाडि आफ्ना 9 वर्षीय छोरालाई सम्झाउँदै गरेको अन्तिम भिडियो यति बेला बाहिरिएको छ। उनले भिडियोमा आफ्नो छोरालाई सम्झाउँदै भनेका छन्, बाबु तिमी ज्ञानी बन्नु, सबैलाई धेरै माया गर्नु, सबैको राम्रो बन्नु, तिमी मेरो मुटुको टुक्रा हौ, म जहाँ गए पनि तिमी सँगै हुनेछु, तिमी त मेरो आँखाको नानी हौ, तिमी कहिल्यै फटा बन्ने छैनौ। अन्तिम समयमा गरेका यी मर्मस्पर्शी कुराहरूले सबैको मन छिया छिया पारेको छ। बिहानको 4:36सम्म परिवारको सम्पर्कमा आएका निराकर त्यसपछि भने त्यही आगोमा विलीन भए। यस घटनामा 19 जनाको ज्यान गएको छ भने 30 जना बेपत्ता भएका छन्।